सब श्रममा के अरे उमा हाल्छु भनेको छ नि त, त्यसले विकास गर्ने कसरी बनाउने यो कुरा हो, यो कुरा राम्रो लाग्छ। अरू त अलिकति मायाले बिगार्छ। अरू त्यसको कृषिमा देश बनिने भनेको कृषिले हो।
मलाई त त्यही मनपर्छ।
राम्रो छ, अर्कै पनि मेरो फेभरेट हो।
जति जे भने पनि सबै यहाँ भन्नु न कान्छा, सबै सरकारहरू बनाएको आफू कोल्टो भर्याउने, अनि के अरे उसले के अरे जनताले लहर्दाखेरि अनि प्लेन पक्रिने, दुबई मलेसिया भाग्ने, त्यति हो।
के हर्केले जित्या भएदेखि, यताबाट जित्या भएदेखि हाम्रो उहाँको कुरो यस्तो हुँदैन थियो, यति बनाइसक्यो।
अनि यो चाखा सरकारको हो त। उहाँ हाम्रो डिपर त्यो यता खोला यसो गरेर चाहिँ मर्की बस्थेन, कम्मर भाँची चाहिँ बस्थेन।
ए त्यसको त्यो एउटा हर्केले कति ठाउँ हेरेर यत्रो नेपाललाई हेरेर साथी हुनु पर्दैन। बिस्तारै पो हुन्छ त, विकास भनेको त बिस्तारै पो हुन्छ त। कहाँ एकैचोटि खोजेर बाले नै भन्दैन, 35 वर्षमा नभएको काम 5 वर्ष 1 वर्षमा नखोज भने त्यो कुरा सही हो क्या, तिमीले बिस्तारै गर्दैछ त। तर नेपालमा विकास हुनको लागि मैले भने नि नियम कानुन चाहिँ कडाइ
नियम कानुन बनायो,
त्यो चाहिँ ठिक हुन्छ।
त्यही नियम कानुन बनाउँदैछ।
नेपालीलाई
बोर्डिङमा छुट गराएकै छैन। बोर्डिङमा अब धनी बनीको पैसा पैसा हुनेहरू चुप लागेर जान्छ, कति बोलेर नि?
किन बनाएको छैन? ल त। बोर्डिङको मान्छेले पैसा मागोस् त अहिले कानुन नेपाली
ए बाउ, अस्ति छोरीको 2 महिनाको 16,000 15,000 तिरेर आएको।
त्यो त हामीले दिने हो नि, किन अर्काको राख्ने भनेर दिएको हो नि।
हर्केले बालेले गर्छु भने काम र यो
बालेले गर्छु भने काम र
सुगन गुरुङ हेर्नु न, कति राम्रो काम गरेको छ सुगन गुरुङले।
यो त कुहिन्छ, चुरोटमा हान्नु भनेको कुरा एउटै हो।
हर्केले पनि गरेको छ, नगरेको हरेक ठाउँमा राम्रै काम गरेको छ हर्केले पनि।
बनाउनु बनाउला, जनताहरू देशको लागि मर्न थाले, पेट्रोल खनाउँदै विष खाँदै यहाँ मर्न थाले। त्यो अर्काको खेतो खन्ने।
त्यो मर्ने चाहिँ म त्यो मर्ने चाहिँ म के भन्छु भने सोच्न नसकेर मरे हो क्या त्यो।
यिनीहरूलाई किन पक्रेर
त्यहाँभन्दा उता जिन्दगी नदेखेर मरे। मुलाहरूको त्यो एउटा मुला बाइक थुन्ने भन्दैमा एउटा मुला यसो भयो, त्यो निकाल्न सक्थेन त्यो बाइक। कति हजार रुपियाँ, 1000 रुपियाँ पर्थ्यो ल त्यसलाई, त्यो फाइनै तिरे पनि 1000 रुपियाँ। कहाँ 10,000? त्यो विन्डो गरेको बाइक 1000 रुपियाँमा निस्किन्छ सेमा, मलाई थाहा छ। ट्राफिक त्यो अस्ति हामी ऊ बाइक हराएको थियो, त्यो उताबाट गएको थियौँ न, त्यही हो।
तँ माछाले नि, तँ लागि माछाले 88 48 बोले।
होइन, 1000 रुपियाँ हो कसम, ल म ग्यारेन्टी दिन्छु।
कहिले तिरे?
will lock लगाएको बाइक 1000 रुपियाँमा निकाल्नु दिन्छ है। गएर क्लास लिएर यहाँ यहाँ पार्किङ गर्नु पाइँदैन, यस्तो यस्तोमा पार्किङ गर्नु पाइँदैन भनेर will lock लगाएको क्या, will lock लगाएको सुन, will lock लगाएको 1000 रुपियाँमा गएर एकछिन पढ्नुपर्छ त्यहाँ, यस्तो यस्तो भनेर तिनीहरूले सिकाउँछ। पार्किङ गर्नु यहाँ यहाँ पाइँदैन, त्यहाँ त्यहाँ पाइँदैन भनेर त्यो सिकाउँछ, अनि 1000 रुपियाँ दिनुपर्छ, अनि छोडिदिन्छ।
will lock
त्यसले त अब 1000 रुपियाँमा आफ्नो जिन्दगी
अलि सानो अलि सानो अलि सानो सानो स्वरले, सानो भोइसले बोल।
ल ल ल, म ज्ञानी भएँ।
88 48 खाछौ ए।
होइन, मलाई चाहिँ एउटाले चाहिँ मलाई लु त्यस्तो साह्रो।
ए, एउटाले लागेको छैन भने च्याउ त पाँचवटा खाएर आऊ।
ए, तिमीहरू सुधार्छ कि
ओइ युसान, ओ किन रुवाइस् त भाइलाई? अहिले भेट्दा छ तैँले फेरि मायाकुरी।
एउटा बाइक हराएर अर्को बाइक किनेको, म जस्तो कोही होइन भन्दैछ।
त्यस्तो चाहिँ ल भने होइन है मायाकुरी, त्यस्तो घमण्ड त छैन
चुप लागेर बस त, नबोल।
म बोल्दिनँ ल।
तिम्रो बोलेको मलाई फिटिकै मन परेको छैन।
क्षमाहरूलाई मन पर्नुहुन्छ।
अँ, हुइलिक लागेको छ अरे, खुट्टै पक्री पक्री। ओ कतारको म कहाँ 10 महिना 11 महिना के बसेर आएको, कतारको नियम कानुन र कहाँको नियम कानुन।
विदेश हेरेर त नि, नेपाल त नि उयो पक्की घर र
अब नियम कानुन राखे एक त ठिकै पनि हो, अब एक त फेरि बिठिक पनि हो। धनीले त तिर्नु सक्ला 50,000, 15,000, 10,000, अनि गरिबले चाहिँ कहाँबाट लिएर दिनु? हुँदैन भए पैसा चाहिँ।
तिर्ने पैसा छैन भने नियम कानुन मान्ने हो नि त, के भयो त? नियम कानुन मान्दैमा के हुन्छ त?
तिमीहरूले किन नमानेर चाहिँ लाइसेन्स नबनाएको त? किन भागी भागी हिँड्ने त?
म कहाँ भागेर हिँडेको? मेरो लाइसेन्स छ, म पुलिसलाई देखाउँछु। के भयो?
हँ? चुरी चुरी फुरी के चुरी फुरी गरे?
चुरी
आफ्नो अनुहार ऐनामा हेर्नु एकचोटि झलक्क। आफ्नो आङ्गा के अरे।
नियम कानुन एकदम।
मान्ला मान्ला, हेरौँला, देखौँला।
म त एकदम।
नियम कानुन नमान्ने भएदेखि
मलाई त नियम कानुन चाहिँ एकदम मलाई मान्नु मन लाग्छ। नेपाल सुध्रिनको लागि नियम कानुन चाहिँ चाहिन्छ, चाहिन्छ। बालेनले एकदम ठिक गरे।
अरे घोडामा
बरु मलाई रवि मन पर्दैन।
को मन पर्दैन?
रवि लामिछाने, अहिले हाम्रो बालेन सरकारको के अरे पार्टी अध्यक्ष।
यसो भनेर क्या मजाले खोज्छ।
हाम्रो हर्के चाहिँ फेरि हाम्रो
एउटा लाइन आएको छ, त्यही पनि खेलो खनेर हुन्छ लाइन।
त्यो घमण्ड छ क्या मायापुरी, त्यसले गर्छ।
घमण्ड होइन, मासाले।
त्यसले राम्रो गरेको छ।
छेत्री बाहुन घुस घुस।
होइन, त्यसलाई नराम्रो भनेको छ हामीले? होइन छेमा, मैले नराम्रो भनेको छु हर्केलाई? राम्रै गरेको छ त्यसले, राम्रै गरेको छ त। पुल बनायो, सडक संस्कृति त्यत्रो गरेको छु।
धेरै बाठो कुरा नगर जाठा। जुन मुला एउटा मासाले बुढी पाल्नु सक्दैन, त्यो मुला के फुर्ती हुन्छ?
हाम्रो भनी यति ड्याङ्गो बसेको छ, फेरि खाएर।
मासाले। मलाई त माता जस्तो बनाएको।
त्यस्तै हो।
अलिकता मान्छेले पनि अलिक ठिक धर्मको बात गर्नु नि त।
होइन हौ, ठिक धर्मको अब।
अहिले होइन हौ, चुप लाग है, म तिम्रो बोला सुन्नै मन लागेको छैन है। जान हाम्रो उसलाई चाहिँ केही पनि नभन।
16 वर्ष हाल्का केटी पहिलो
16 वर्षको तरुनीहरू पहिलो हिँड्ने बेलामा
तर किन हिँडे
गाह्रो गाह्रो
हुन्थ्यो फेरि कुन चाहिँ पल्लो गर्दै पल्लो गर्दै के गर्नु? नाति नदिनेको धनी राम्रो सुरानी कुरा।
त्यो चाहिँ अलिक
मेरो आफन्तले त्यसले गलत हो।
के गर्छ र तिमी चाहिँ भन्दैन।
क्षमा। क्षमा।
हो। हजुर। कसलाई भन, कसलाई भने नाम तोकेर भनेको छ र।
मान्छेले।
सुनेर के गर्छ? त्यो जाँची पहिलो गएकै हो, गएकै हो।
त्यही त मजा भनेको त्यो जाँटो मेरो जेठी सासूलाई, के अरे,
के मजा, मजा।
क्या मेरो त्यो दिदीलाई।
अनि त त्यो पकाएको दिदी के पौलाएर गएको त नाति नदिना भयो नि।
मजा भनेको नाति नदिनु भन्नु।
त्यो गयो होइन त, वल्लो घरबाट पल्लो घर, त्यसको वल्लो घर जगरा ल्याउनु पर्ने काम गरेको छ म त। अब ल्याउनु है बुढालाई।
बुढा डङ डङ विदेशबाट कमाएर पठाएको छ, के गर्नु? अब पैसा चिलाएको थियो, के अरे, हिँड, के हिँड भनेको छ बुढा चाहिँले, घर हिँड कि घर हिँड, म जान्न, म जान्न, म जान्न।
ल्याउनै एउटा त निधार किच्चिनी गरिदिनु।
के भएछ यो?
के हो घरबाट, तेरो मान्छेबाट के ल्यायो, के ल्यायो भन्छ नि, थाल ल्याएर निधार कुच्चिनी गरिदियो मासाले, बाँदर मुखे जम्मो जस्तो अनुहार।
कन्टेन्ट चलिरहेको हुन्छ।
मासाले, उठा।
आफ्नो बनाएको।
साले जम्मूको जस्तो अनुहार छ मासाले।
मेरो जम्मू।
त्यहाँ एकछिन सिलिन्डर कसरी बोकाइदियो त। हे, तर हो, कोही पनि आउँदैन।
एकछिनको कुरा नगर है, जाँटा मैले 10-15 ग्राम बोकेको त्यतिखेर जाँटा एकछिन चाहिँ नगर।
हे, तर
रिस उठिहाल्छ मलाई एकछिनको अरे। तिमी बोक त, एक दुई ग्राम बोक्दा रुन्छौ तिमी।
रुन्छु, रुन्छु। रोएर छस्।
नगर क्या।
घोडा चढेर
हुन त तिमीलाई मैले जे गरे पनि मैले सुख पाउँदिनँ। उयो के अरे, बोकिरहे, इमान्दार बोकिरहे। यहाँ कति बोकेर मरिस साला कुकुर। म गेम खेलिरहेको छु, ऊ पो रिसाइरहेको छ। ऊ पो रिसाएको छ। म खेलिरहेको छु नि।
गोली भन्दा नि उही रिसाउँछ।
उही पो रिसाउने त।
हात्ती भन्दा नि उही।
अब गरेन भने थुई, साला त्यसो गरेको। जस त दिनुपर्छ नि एउटा कुरामा। एउटै कुरामा दोष दिँदैन क्या यो मान्छे।
त्यसको पानी
त्यहाँबाट छोड्दै डिभोर्स दियो भने क्या मैले?
डिभोर्स दिने भए उसले दिइसक्यो, अब सक्दिनँ र त कहिले पनि।
फुर्ती लाग्छ।
यो त राम्रो घडी थियो त हौ।
कोही सुने भएछ। के गर्दा नि तपाईँलाई दोष दिएन त्यसो भए।
के भन्छु अरे?
कुरै छोडिदिनु, 3 इयर भने
तिमीहरूको जिन्दगी र उ त्यो कुकुरको पुच्छर नभए उस्तै हो।
मलाई चाहिँ यस्तै घडी लाग्नु पर्छ क्या।
तिमीहरूको जिन्दगी र त्यो कुकुरले ल्याङल्याङ हिँड्छ, पुच्छर नभएको उस्तै लाग्छ मलाई घरिघरि।
आज 10:45मा फ्रान्स र स्पेनको गेम छ।
होस् है।
अनि फ्रान्स र स्पेनको गेम हेर्ने कि घर जाने?
अब त्यही घर जानु पर्यो
यसो यसो गरेर हिँड्ने कुन अरे? तैँले भन्नु। यसो यसो गरेर हिँड्ने।
ऊ होला नि, होला नि।
तपाईँ तपाईँलाई नभन्नु होइन।
ए।
यसलाई चाहिँ भन्नु।
तिमी पनि के गर्नु, तँ भन, यसो यसो गरेर हिँड्ने छ भन्नु त भनेको थियो।
होइन क्या, जयलाई चाहिँ नभन्नु है, यसले भन्छ अरे क्या।
म त्यसलाई
खतरा पनि दिएको।
खतरा हुने होइन।
म त रोनाल्डो
नेपालकै हो त्यो।
अहिले त हार्यो।
नेपालको पानी हालेको छ।
होइन।
अहिले त हार्यो।
नेपालकै हुन् भनेर।
कहाँ नेपालको?
म त रोनाल्डो, रोनाल्डोको फ्यान हो, रोनाल्डोको फ्यान।
रोनाल्डो, नेमार, हाल्यान्ड हार्यो त, हल्यान्ड।
रोनाल्डोको कि मेसीको छोरी कुन हो? यसो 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 गर्ने गर्ने।
रोनाल्डोको छोरा कस्तो खतरा खेल्ने भएको छ।
रोनाल्डो होइन, यसो यसो गर्ने छोरी त उसको।
मेसीको?
नेमारको।
नेमारको। तर रोनाल्डोको छोरा खतरा बन्ने।
अनि बाउ जस्तै पो रहेछ त हौ छोराछोरीहरू।
तर मेरो फेभरेट एम्बापे हो। आज छ यसको गेम, आज छ, आज चाहिँ जित्छ एम्बापेले, अनि फाइनल।
मेरो लागि त हारोस्।
ए, यसका सेमी फाइनल।
ए, हारोस् त मलाई एम्बापे सेम्बापेले, हाम्रो रोनाल्डो गइहाल्यो बिचरा।
मेरो फेभरेट।
रोनाल्डोको चेला हो त।
अनि एम्बापे हो।
एम्बापे।
हाम्रो कान्छी छेमालाई सबै कुरा थाहा हुन्छ हौ।
हामीलाई थाहा छैन।
कहाँबाट थाहा पाउनु हौ यस्तो कुरा?
मेसीको चेला त्यो अस्ति त्यो उसलाई हराउने हो, हल्यान्डलाई हराउने होइन?
त्यो चाहिँ थाहा भएन, तर एम्बापे चाहिँ रोनाल्डोको लास्टै हो।
होइन, यो कसले ल्यायो, को के को ल्यायो यो त ढालो छोटो छ।
तिमीहरूलाई ल्याइदियो अरे।
तिमी रातोमा जाऊ, म यसमा जाउँ।
आ तिमीहरू जाऊ दुइटैमा, म त बरु बाइक बेचेर काठमाडौँ भन्ने। ल है ल।
हाम्रो कान्छी छेमाले बस्दा बस्दै घडी बुझाउने, गफको तालमा घडी बुझाउने।
के अरे, तपाईँ कुन
तपाईँले बालै लोक।
म त एम्बापे हो। यसपालि एम्बापेले फाइनल उठाउँछ के भन्छु। अब रोनाल्डो थियो अलिअलि, रोनाल्डो नेपालीको आशाहरू, नेपाली रोनाल्डो थियो, रोनाल्डो मन पर्थ्यो मलाई। दुई चार तर एकचोटि फाइनल उठाएन कि त्यसले विश्वकप उठाएन क्या।
विदेशको मान्छेहरूले त्यत्रो प्रगति गर्दाखेरि विदेशको मान्छेले त्यत्रो प्रगति गर्दा यो नेपालको मुलाहरूले चाहिँ के प्रगति गरेको छ? मासालेहरू उही केटी पक्रिने।
एकचोटि उठाउनु पाएको भए।
उही केटी सुताउने काम मात्रै गर्छ क्या भन्दा। आजसम्म भयो देखाएको छैन म नेपालको गेम मैले देखाएको छैन कसैलाई जित्यो भने।
पिर्ती राईको हेरिन?
त्यो पिर्ती त केटीहरूले हो नि, केटाहरू खोइ त।
केटीहरू।
उसको नाम के अरे?
डोना।
डोनाको हेरिनस्?
कसलाई जित्यो डोनाले?
डोना त राष्ट्रिय प्लेयर हो नि, उसको भाइ अहिले इन्डियाबाट खेल्दैछ, खतरा छ उसको भाइ आरोन।
ए, नेपाली
अनि त्यो रोनाल्डोहरूलाई जित्छ?
कहाँ त्यहाँसम्म पुग्न त अब नेपाली
नेपाली मुलाहरू रोनाल्डो मेसीहरूसँग भिड्नु सक्छ? एक्का रातिले बल पो उडाइदिन्छ होला यो नेपाली केटाहरूलाई त।
बलले त होइन, हलानले त
हलानको हु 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 गर्दै हिँड्नेले त याक्कै झापडले।
हलानले चाहिँ नेपाली केटाहरू यति यति हुन्छ होला हौ, मलाई चाहिँ। लास्टै मुलो हुन्छ नेपाली त्यसमा अब।
तर नेपालीहरू खतरा छ नि फेरि।
6 फिट 5
छ, तिनीहरूले ठाउँ पाएको छैन क्या।
कति अरे?
कति छ अरे?
6 फिट 4।
तर नेपालीहरू पनि खतरा छ नि खेल्ने। अब खेल्ने खेल्ने प्लेयरहरू अब ठाउँ पाएको छैनन्, अब त्यस्तो त्यस्तो ठाउँ पाउनु
अब कि हाम्रो बेसी गाउँ, दुईकुवा, रातमाटे, खोलाबारीकोले खेल त्यहाँ बल केही एउटा भाले कप सब एउटा खसी कप आयो भने बाहिरबाट मान्छे किन्छ नि। त्यो भए त्यो खुट्टा हात खुट्टा भए त्यो के काम त? उही त्यो भात मासु खाएर अर्काले त्यो बाहिरबाट मान्छे किनेर ल्याएर जिते उही उही गरेर मात्रै त्यो रिस पो उठेर आउँछ। छोरा मान्छे भएपछि अलिकता कला र कला नभएको मान्छे।
तपाईँ चाहिँ कुद्दिरहेको
म त उतिखेर यस्तो बल खेलेर आए त पिर्तीहरू कहाँ पो पुऱ्याउँथेँ, जित्दिन्थेँ भयो।
त्यसलाई
पिर्ती चार्जर जानुपर्थ्यो।
होइन, हाम्रो जमानामा त अब थिएन नि त त्यस्तो खेल सेल थिएन हौ।
कस्तो खालको?
त्यो डान्स थियो, त्यसको बाद कम्मरमा खुट्टा टेक टेक यहाँ उमा टेक टेक उफ्रिने मात्रै थियो। त्यस्तो बल सलको सिजन थियो नि त्यतिखेर, बल सल सिजनमा म पनि केही न केही चाहिँ हुन्थ्यो क्या। मलाई रनिङमा नि कसैले भ्याउँथेन।
बलले लडाएको जस्तो त्यो।
होइन, बलले होइन क्या, रनिङमा पनि कसैले भ्याउँथेन। कबड्डी खेल्दा पनि च्याप कि च्याप सबै हाल्थ्यो क्या, कबड्डी कबड्डी भनेर च्याप कि च्याप। मसँग सबैले मलाई अनि यो चाहिँ हामीसँग है, यो चाहिँ हामीसँग भनेर रोज्थ्यो त नि कबड्डी खेल्ने बेला। रनिङमा त्यस्तो क्या म।
झ्याटै छ है।
उन्तीमा क्या रनिङ जान्छ।
लिएर बिहे गर्नुभएछ।
झन्डै नि, मेरो त भाग्य चम्किछ, तर अहिले पनि चम्केकै छ छैन।
कला कला नभए पनि।
अप्सराहरू छन् भन्दै हिँड्थ्यो।
के ज्वाइँले भन्नु भएन भाइ,
आमामामा भयो।
बस्नु न सुन,
ढाडै अरूले काट्यो।
बस्नु न। अन्त गफ गरेर हाल्नुपर्छ आज। अब के अरे, अब पछि
अँ त भोलि कतिखेर उठेर हिँड्नु पर्यो, गफै त अरू हाँकिरहन्छौ। आधी एटी भोटिले छोड्छ, गफ त हाँकिबस्छौ।
छोडिसक, बस्नु। अब एकछिन गफ गरौँ यसो।
ए मरे मरे, ढाड दुखेर मरे।
ढेउता हो, मलाई चुप्पा खाइदियो मैले।
ल। के भन्नु,
ढेउरा पाए तै खान्थिस् होला।
आज पो म भिडियो बनाउनु गएको, एउटा अन्डा अन्डा मान्छे, अन्डा हो कि अन्डै होला, अन्डा जस्तो फेरि यसरी चेपेर पिटी पिटी हिँडेको अँ क्या आँखा
अन्डा जस्तो
ए गीत गाउने होइन र?
नदेख्ने होइन, त्यहाँ पर क्या
ए हिँड्छौ त्यहाँ।
तिनजना रहेछ, फेरि तिनजना टिम। हामी भिडियो बनाइरहेको, हाम्रो मुनतिर आएर हामीलाई हेऱ्यो हेरेर उता फर्केर फेरि रोडपट्टि फर्केर बस्यो। अनि उता ए सन्तोष, ए सन्तोष के हौ, हामी हिँड्यो क्या, हामी यता के अरे एसटीहरू ट्युबहरू बोकेर यता रोडपट्टि आएको, हामी हिँडेको छौँ, हाम्रो पछि पछि आएको छ क्या ऊ पनि त्यहाँ भिडियो बनाइन्थ्यो, त्यहीँ उभिरह्यो। अनि हामी यता रोडपट्टि ए कस्तो कस्तो मान्छे आउँदो रहेछ यता त जाउँ है भनेर हिँडेको, हामी अगाडि अगाडि हिँडेको, ए सन्तोष क्या हौ, ए सन्तोष क्या हौ।
ए आकाश लाग्न।
तिमीहरूलाई नै क्या, म त यो तिमीहरूको यो बढी यो याद गफ लाग्छ क्या। तिमीहरूले आफैले आफैलाई त्यस्तो सोच्दो रहेछ क्या, जहाँ पनि तिमीहरूले चाहिँ एउटा न एउटा कुरा चाहिँ निकालेकै हुन्छ त्यस्तो अरे। ए म आज यहाँ गएको थिएँ, यसले त यो केटाले त यस्तो, आफूलाई आफूलाई हिरोइन नसम्झ क्या कहिले पनि। अब अस्ति कहिले कहाँ के भयो भन्छ, कहिले के भयो भन्छ, कहिले केटाहरूले मलाई यस्तो यस्तो भयो भन्छ। अब आज पनि को अरे कहाँ अरे के अरे तिमीहरूलाई देखेर त्यस्तो गरे
ए त बुढो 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 मान्छेलाई केटी देखेर मलाई देखेर क्या हौ कि क्या हौ भनेर भनेर म हेऱ्यो होला, भएको कुरा गर्दा त यो माया चिस्रा चिरा पर्छ।
होइन तिमीहरू
अनि त्यसपछि के भन्यो भने कुरा सिद्धिनु दिएन, तेरो बाबु कुरा सिद्धिनु दिएन भने क्या।
हुन्छ खास भन्दो रहेछ क्या, खास आफूले आफूलाई के सम्झेको अचम्म लाग्छ।
अनि त्यो अब अनि त्यो हामी हिँडेको देखेर उसलाई अत्तालो पऱ्यो क्या, त्यहाँ अत्तालो पऱ्यो।
अन्त तिमीहरूलाई हिँडेको देखेर अब जाने भयो यो केटीहरू भनेर होइन
अनि फुइ लिएर त अन्त अलिक
हो क्या त, तिमीहरूलाई त्यस्तो लागेको।
अनि अत्तालो परेछ त्यसलाई। अनि तपाईँहरूको घर कहाँ हो, उता साथीले बोलाएर चाहिँ यता हामीलाई ऊ सोध्नु थाल्यो क्या, तपाईँहरूको घर कहाँ हो भने, अनि ऊ पर हो भनेर भने, कहाँ हो पर भने, तपाईँहरूको घर कहाँ हो भने, ऊ पर हो क्या भनेको, फेरि कहाँ हो पर भने ऊ यहाँ हो भनेर बोल्न छोडेको नि। अनि यसलाई हाँस उठ्यो मलाई चाहिँ त्यही कुरा सम्झेर क्या, कहाँ हो कि कहाँ हो कुरो सोधेछ त ऊ पर हो भने त्यहाँ पर कहाँनिर हो कि कहाँनिर ऊ त्यहाँनिर।
टिकटकमा देखेर सोध्या हो कि कमै।
अँ अन्त पो टिकटक
तेरो बाबु उहाँनिर लाइफमा ज्वाइँले बोल्ने थियो।
के अरे
त्यो उमा बोलेछ त्यो भन्दा।
त्यो उसले मलाई आँखा ड्यामडिम छैन, हर्केर बाइक यस्तो गरेर चलाएको थियो, फेरि हातै नगरेर चलाएर मैले देखाएँ भने त्यही भएर।
के प्रसाई
को अरे त्यसको नाम?
रमेश प्रसाई।
रमेश प्रसाई
त्यसले त्यो के अरे
अनि हामीलाई चाहिँ मान्छेले हेर्दै नआउने है के, म हिरोइन जस्तो थिएँ हेर मलाई भने मैले
खै तिमीहरू त्यस्तो कुरा गर्छौ,
कुरा कहाँबाट कहाँ लग्यो।
साले के कहाँबाट के भएको कुरा गर्दा के के भएको कुरा गर्दा अन्डा
त्यस्तो कुरा त खालि तिमीहरूलाई पर्ने रहेछ।
अब पर्छ त, पर्छ त,
राम्रो छु पर्छ।
राम्रो छु पर्छ ए रन्डा बोक्ला। भएको कुरा गर्दा त कति नराम्रै छु जस्तो लाग्छ। होइन तँलाई राम्रो लाग्दैन नि छोड न, के को मेरो पुच्छर भएर हिँड्छस्?
के गर्नु?
अनि ऊ कहिले कहिले कहाँ कहाँ कुरा गरेर केटीहरूसँग गफ गरिरहेको कुरा दिमागमा सेभ गरेर के आफूले आफूलाई होइन, यसलाई राम्रो नलागे खोले बस भने जस्तो नाग्रा बनाउनु हिँड्दैछ, डिभोर्स गरेर आउला चाहिँ न त होसको दबाई खाएर बोल मसँग।
जिस्रा जिस्रा नबोल मलाई। तँलाई मनै परेको छैन भने नि।
बेदर्ता हो, डिभोर्स हुन्छ त। बेदर्तै नरहेछ।
छैन बेदर्ता,
बेदर्ता छ।
पोरै बनाएर आएको
अनि सजिलै रहेछ त अनि बेदर्ता रहेछ, डिभोर्स दिएर आउनु।
होइन क्या। यसले त अति नै गाँठिया, कति नै हिरो नि के अरे डिभोर्स गरे तयार छु म, बाइक बेच्ने, मेरो पैसा पुर्ताल गर्ने जाने हो, गए हुन्छ, अरू पैसा चाहिएको छैन, माग्दिनँ पनि। यहाँ लटपर।
कन्टेन्ट बनाउनु भएको ला ज्वाइँले त्यसो भन्नुभयो नि ज्वाइँ।
होइन, कहाँ दियो?
अनि कुरा सुन नि यहाँ, अब कुरा गर्दैछ।
आफूले आफूलाई के सोध्छ हो कतिना।
खालि तिमीहरूलाई मात्रै पर्दो रहेछ त।
अब पऱ्यो कुरा त त्यहाँ माइला सोध्दा होइन, सोध्दा त्यहाँ।
हो,
तँलाई मनै परेको छैन, कसलाई के रुँगेर बसी
सुनि
जाँठा मलाई जिस्रा जिस्रा ए नकरा होइन, नकरा होइन क्या, नकरा होइन, को न्याउन खोज भाइ, न्याउनु चाहिँ नै नखोज क्या।
ए यहाँ नकराउ क्या, यहाँ सेवालाई है तपाईँहरूलाई।
तँलाई मनै परेको छैन भने तँलाई कसरी जबरजस्ती गरेर राखेको छैन। आफ्नो खुसी हो, आफ्नो जिन्दगी हो, स्वतन्त्र पाराले जिउनु पाइन्छ।
के हो स्वतन्त्र भनेको?
मन नपरेपछि मन स्वतन्त्र भनेको आफ्नो खुसी, आफूलाई मनै छैन भने त्यो सामान मनै परेको छैन भने कसरी जबरजस्ती भिराउँदैन क्या।
यति भन ल, तिमीले जे भन्छौ त्यो स्वतन्त्र भनेको के हो यति भन। ल यति भन। त्यो हो स्वतन्त्र भनेको। स्वतन्त्र
के अरे
के भने स्वतन्त्र भनेको त्यो हो?
के हो त स्वतन्त्र भने? स्वतन्त्र भने के हो त भन्न त, भन्न त।
के अरे के भने उसले के भनेको आफ्नो खुसी
स्वतन्त्र त्यो स्वतन्त्र हो, उही उल्टो भन्छ के अरे लाख त्यो
के हो त भन्न त, म पढे लेखेको छैन त भने अब हरेक चिजमा अब कम ऊ भएको जान्ने मान्छे।
होइन।
भनिदिनु चाहिँ भनिदिनु।
एक नम्बर सही भनेको स्वतन्त्र भनेको आफ्नो खुसी हो, जे गर्न मन लाग्छ त्यो गर्ने हो, त्यही हो त। तिमीले जे भन्छ
मलाई त लात त उतार्दा हत्ते
अहिले म तिमीलाई यहाँबाट लगड्छु अहिले, मलाई नजिस्के धेरै।
मलाई राख्नु त
होइन,
उहाँको त्यसो लगट न मुसेर के भन्थ्यो अहिले पाँच थर को आएको लगट त्यहाँ विपत्ता जोइन होइन तँ चाहिँ विपत्ता पाँच थर चिन्दैन
कसलाई विपत्ता कहाँ बरु बरु म मर्छु ल विपत्ता।
यत्रोको विपद कसैले बस भनेको छैन, मसँग मन नपरेको मान्छे चाहिँ नबसे हुन्छ क्या, नबसे हुन्छ। के अरे नागरिकता होइन, डिभोर्स पेपरमा साइन गर्ने बास, अब जाने जाने बाइक बेचेर पैसा दिन्छ दिँदैन, दिँदैन पुलिस चौकीमा गएर मेरो बाइक चोरेछ फलाना नाम गरेर केटाले भनेर गएर मुद्दा हाल्छु। मुलालाई त पक्रेर ल्याइहाल्छु।
अहिले आजभोलिको जमानामा तैँले मुद्दा हालेर लाग्छ त को भन्दा बेदर्ता रहेछ।
बेदर्ता डिभोर्स गर्छु, मेरो बाइक लिएर हिँडेको छ यसले भनेर भन्छु।
कहाँ रहेछ त, कसरी
यसलाई त म त
यति धेरै हाँस्नु भइसक्यो।